आर्थिक वर्ष 79/80 को उपमेयरज्यूबाट विधेयक, आर्थिक विधेयक, विनियोजन विधेयक र बजेट तथा कार्यक्रम प्रस्तुतिको लागि अनुमति दिन्छु।
माही नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक प्रस्तावना म प्रस्तुत गर्न लागिरहेको छु। माही नगरपालिकाको आर्थिक वर्ष 2079/80 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर शुल्क सङ्कलन गर्ने, छुट दिने तथा सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम 3/10 गते बसेको नगरसभाले यो विधेयक बनाएको छ। 1. संक्षिप्त नाम प्रारम्भ। यस विधेयकको नाम माही नगरपालिकाको आर्थिक विधेयक 2079 रहेको छ। 2. विधेयकको 2079 साल श्रावण 1 गतेदेखि माही नगरपालिका क्षेत्रमा लागू हुनेछ। 3. सम्पत्ति कर। नगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम सम्पत्ति कर लगाइने र असुल उपर गरिनेछ। 4. मालपोत तथा भूमिकर। नगरपालिका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमिकर तथा मालपोत लगाइने र असुल उपर गरिनेछ। 5. व्यवसाय कर। नगरपालिका क्षेत्रभित्र व्यापार व्यवसाय र सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 3 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 6. सडक सुधार शुल्क। नगरपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधन तथा तोकिएका सडकहरूमा गुड्ने सवारी साधनहरूलाई अनुसूची 4 बमोजिम सडक सुधार शुल्क लगाइने र असुल उपर गरिनेछ। विज्ञापन कर। नगरपालिका क्षेत्रभित्र हुने विज्ञापनमा अनुसूची 5 बमोजिम विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। मनोरञ्जन कर। नगरपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसाय सेवामा अनुसूची 6 बमोजिम मनोरञ्जन कर लगाइने र असुल उपर गरिनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुन अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। 9. सेवा शुल्क दस्तुर। नगरपालिकाले निर्माण सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 7मा उल्लेखित पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए बमोजिम शुल्क लगाइने र असुल उपर गरिनेछ। 10. पर्यटक शुल्क। नगरपालिकाले आफ्नो क्षेत्रभित्र प्रवेश गर्ने पर्यटकहरूबाट अनुसूची 8मा उल्लेख दरमा पर्याप्त शुल्क लगाइने तथा असुल उपर गरिनेछ, तर प्रदेश कानुन स्वीकृति भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। 11. प्राकृतिक स्रोत उपयोग कर। नगरपालिकाले आफ्नो क्षेत्रभित्र ढुङ्गा, गिटी, बालुवा 72को शुल्क अनुसूची 9 बमोजिम लगाई असुल उपर गरिनेछ, तर प्रदेश कानुन स्वीकृति भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। 12. नक्सा पास दस्तुर। नगरपालिकाले आफ्नो क्षेत्रभित्र बनेका घरहरूको अभिलेखकरण तथा नयाँ बन्ने घर लगायतका संरचनाहरूमा अनुसूची 10 बमोजिमको शुल्क लगाई असुल उपर गरिनेछ। 13. निकासा तथा कृषिजन्य उत्पादनको व्यावसायिक कारोबारमा लाग्ने कर। नगरपालिका क्षेत्रबाट अन्यत्र कृषिजन्य सामग्रीहरू व्यावसायिक कारोबारका रूपमा निकासी हुँदा अनुसूची 11 बमोजिमको शुल्क लगाई असुल उपर गरिनेछ। 14. हाट बजार कर। नगरपालिका क्षेत्रभित्र रहेका बजारहरूमा अनुसूची 12 बमोजिमको हाट बजार कर लगाइने तथा असुल उपर गरिनेछ। 15. बजार सरसफाई तथा फोहोर मैला व्यवस्थापन शुल्क। नगरपालिकाले तोकेको स्थानहरूमा अनुसूची 13मा उल्लेखित दरमा बजार सरसफाई व्यवस्थापन शुल्क लगाइनेछ। 16. बहाल बिरौटी कर। नगरपालिकाले आफ्नो क्षेत्रभित्र ऐलानी जग्गामा अस्थायी बसोबास तथा जग्गाको भोग चलन गरिरहेका व्यक्तिहरूबाट नगरपालिकालाई थप व्यवस्थापन गर्न अनुसूची 14मा उल्लेखित दरमा कर असुल उपर गरिनेछ। 17. कर छुट। यस ऐन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई प्रोत्साहित गर्न अनुसूची 15 बमोजिम विशेष कर छुट सम्बन्धी व्यवस्था मिलाइएको छ। 18. कर शुल्क सङ्कलन सम्बन्धी कार्यविधि। यस ऐनमा उल्लेख भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि नगरपालिकाले तोके अनुसार हुनेछ। 19 कर तथा शुल्क सङ्कलन सम्बन्धी विशेष व्यवस्था यस विधेयकमा उल्लेख भएका शीर्षक भन्दा बाहिर कर तथा राजस्व सङ्कलन गर्नुपर्ने भएमा राजस्व परामर्श समितिको सिफारिस बमोजिम कार्यपालिकाको निर्णय अनुसार हुनेछ। र अब अनुसूची 1 सम्पत्ति कर यहाँहरूको हात हातमा छ, यो सबैजनाले हेर्नुहोला। अब नगरपालिकाको कार्यालय इलाम विनियोजन विधेयक 2079। नगरपालिका इलामको आर्थिक वर्ष 2079-80 को सेवा र कार्यहरूको लागि स्थानीय वञ्चित सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा प्रस्तुत मिति 2079-3-10। प्रस्तावना माई नगरपालिका इलाम 2079-80 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम माई नगरपालिका इलामको नगरसभाले यो विधेयक बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस विधेयकको नाम माई नगरपालिका इलामको विनियोजन विधेयक रहेको छ। 2 यो विधेयक 2079 श्रावण 1 गतेबाट प्रारम्भ हुनेछ। आर्थिक वर्ष 2079-80 को निमित्त वञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। आर्थिक वर्ष 2079-80 को निमित्त नगर कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा कार्यहरूका निमित्त अनुसूची 2 मा उल्लेखित चालु खर्च, पुँजी खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम 58,31,29,060 मा नबढाई निर्दिष्ट गरी बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजन यस विधेयकद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2079-80 को निमित्त माई नगरपालिका इलामको नगर कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजित गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेर रकम मध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट अर्को शीर्षकको जम्मा रकमको 10% नबढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एक भन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकास गर्न खर्च बनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजित रकम सावा भुक्तानी खर्च, ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सावा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिने छैन। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा नगरसभाको स्वीकृति लिनुपर्नेछ। माई नगरपालिकाको 11औं सभाको आर्थिक वर्ष 79-80 को वार्षिक बजेट प्रस्तुत गर्न गइरहेको छु। 11औं नगरसभा अध्यक्षज्यू, सबै नगरसभाका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण कर्मचारी तथा सञ्चारकर्मीज्यूहरू, यस 11औं सभा नगरसभालाई माई नगरपालिकाको आब 2079-80 को बजेट प्रस्तुत गर्न पाएकोमा मलाई हर्षको अनुभूति भएको छ। सर्वप्रथम देशलाई यो अवस्थासम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण अग्रज ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस माई नगरपालिका सबैका सबै अग्रज राजनीतिक तथा सामाजिक व्यक्तित्वहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। नगरसभावासीहरू विकासप्रतिको उत्साह र चाहना बढ्दो छ। विभिन्न क्षेत्रबाट स्थानीय तहलाई प्राप्त हुन सक्ने वित्तीय स्रोत र स्थानीय स्रोत साधन एकीकृत गर्दा समेत जनचाहनालाई पुरा गर्न स्रोत साधन न्यून नै हुने अवस्था रहेकोमा यो ऐतिहासिक नगरसभा मार्फत गर्नुपर्ने कामको सूची लामो छ। तर अहिलेको परिस्थितिमा गुणस्तरीय शिक्षा, उद्यम तथा रोजगारी सिर्जना, नगरपालिकाको स्वास्थ्यलाई प्राथमिकता दिँदै जनजीविकालाई सहज बनाउनु परम कर्तव्य रहेको हुँदा बजेटमा समेटिन नसकेका कुराहरूलाई आगामी दिनमा बजेट तथा कार्यक्रममा समेटिनेछ। यस माई नगरपालिकाको समुन्नत विकासका लागि सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँड प्राप्त हुने रकम, नगरपालिकाको आन्तरिक स्रोतबाट प्राप्त हुने रकम तथा सशक्त अनुदान समेतका आधारमा आर्थिक वर्ष 2079-80 मा सञ्चालन हुने कार्यक्रम तयार गरिएको छ। आगामी आर्थिक वर्षको बजेट निर्माणको क्रममा नेपालको संविधान 15औं आवधिक योजना, स्थानीय सरकार सञ्चालन ऐन 2074, अर्थ मन्त्रालयबाट प्राप्त मार्गदर्शन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट जारी मार्गदर्शन, आव 2079-80 को नीति तथा प्राप्त सुझाव तथा नगरवासीहरूले समय समयमा दिनुभएका राय सुझाव तथा व्यक्त अपेक्षाहरूलाई बजेट निर्माणको आधारमा रूपमा लिएको छ। सभाध्यक्ष महोदय, संक्षेपमा यस माई नगरपालिकाका सम्भावना र चुनौतीहरू यस प्रकार रहेका छन्। एक, सम्भावना। हाम्रो माई नगरपालिका प्राकृतिक सम्पदाले भरिपूर्ण छ। मुख्य रूपमा नदीजन्य पदार्थ र हरियो वन हाम्रो प्रमुख प्राकृतिक सम्पदा हो। विविधतायुक्त कृषि तथा पशुपालन विकासप्रतिको जनचाहनाले हामी यस नगरलाई सुखी र समृद्ध बनाउन सक्छौँ। दुई, चुनौती। कमजोर र कठिन भौगोलिक धरातल, भौतिक पूर्वाधारको न्यूनता, उत्पादनशील जनशक्तिको पलायन, फैलिएको भूगोल र छरिएको बस्ती तथा आन्तरिक उत्पादन र उत्पादक वृद्धि गर्ने शासकीय क्षमता अभिवृद्धि गर्ने एवं सुशासन कायम गर्ने जस्ता विषय हाम्रा सामु चुनौतीका रूपमा रहेका छन्। यी चुनौतीहरूको धैर्य, दृढता र एवं साहसका साथ सामना गर्दै अघि बढ्नुको हामीसँग विकल्प छैन। आम नागरिकको सुरक्षा र आवश्यकतालाई परिपूर्ति गर्दै जानु थप चुनौतीको रूपमा रहेको छ। अत यस विषयमा परिस्थितिसँग सामना गर्न सबैको सहयोग र साथको अपेक्षा गरेको छु। उपयुक्त सभाको उपयोग र चुनौतीको सामना गर्दै समृद्ध माई नगरपालिका निर्माणको अभियान अघि बढाउन मैले बजेटका निम्न उद्देश्य तथा लक्ष्यहरू निर्धारण गरेको छु। गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने, दिगो समावेशी र उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने, रोजगारी सिर्जना गरी जीवनस्तरमा सुधार ल्याउने, सुन्दर हराभरा समृद्ध नगरपालिकाको निर्माण गर्ने, कृषिमा आधुनिकीकरण गरी उत्पादकमूलक वृद्धि गर्ने, गुणस्तरीय शिक्षा प्रदान गर्ने, नगरपालिकाद्वारा प्रदान गरिने सेवामा आम नागरिकको पहुँच वृद्धि गर्ने। बजेटका प्राथमिकता: स्वास्थ्य शिक्षा लगानी, कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यन्त्रीकरण, उत्पादन र उत्पादकमा वृद्धि, सडक कुलो पुल पुलेसा निर्माण र स्तरोन्नति, दिगो संरचनाको निर्माण, सार्वजनिक प्रशासन र सेवा प्रवाहमा सुधार। सभाध्यक्ष महोदय, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, अब म यिनै सम्भावना, चुनौती, उद्देश्य र प्राथमिकताको सेरोफेरोमा रहेर यस नगरपालिकाको 11औं नगरसभा मार्फत रु 85,31,93,000 बजेटको संक्षेपीकरण प्रस्तुत गर्दैछु। वित्तीय समानीकरण अनुदान। वित्तीय समानीकरण शीर्ष निशर्त प्रकृतिको अनुदान रहेको र यस शीर्षक अन्तर्गत आब 2079-80 मा सङ्घीय सरकारबाट 13 करोड 3 लाख र प्रदेश सरकारबाट 70,94,000 गरी जम्मा 13,73,94,000 लाई भौतिक पूर्वाधार निर्माण, विभिन्न क्षेत्रगत कार्यक्रम तथा वडाका योजनाहरू कार्यान्वयन गर्न विनियोजन गरिएको छ। राजस्व बाँडफाँडबाट प्राप्त अनुदान यस शीर्षक अन्तर्गत आब 2079-80 मा सङ्घीय राजस्व बाँडफाँडबाट 1,26,22,000 र प्रदेश राजस्व बाँडफाँडबाट प्राप्त 56,77,060 गरी रु 11,82,99,060 लाई कार्यान्वयन सञ्चालन तथा प्रशासनिक क्षमता विकास र सेवा प्रवाह, भूमि व्यवस्थापन लगायतका कार्यक्रममा खर्च गर्ने गरी विनियोजन गरिएको छ। आन्तरिक आय अनुमानित यस शीर्षक अन्तर्गत आब 2079-80 को लागि अनुमानित गरिएको रु 5 करोड र अलिया रु 2 करोड गरी जम्मा 7 करोड नगरपालिकाको पुँजीगत तथा चालु खर्च शीर्षकमा खर्च हुने गरी विनियोजन गरिएको छ। सशर्त अनुदान सशक्त अनुदान सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त तोकिएका कार्यक्रम र क्षेत्रहरूमा खर्च हुने गरी प्राप्त अनुदान गरेको यस शीर्षक अन्तर्गत आब 2079-80 मा प्राप्त रु 24 करोड 75 लाखलाई स्वीकृत कार्यक्रम सञ्चालन ऐन तथा निर्देशिका बमोजिम नै सञ्चालन गर्ने प्रस्ताव गर्दछु। माई नगरपालिकाले आब 2079-80 मा सञ्चालन गर्ने कार्यक्रमहरूतर्फ सशक्त वित्तीय समानीकरण, राजस्व बाँडफाँड र आन्तरिक आम्दानी लगायतका शीर्षकबाट तफसिल बमोजिमका क्षेत्रहरूमा तफसिल बमोजिमको बजेट विनियोजन गरिएको छ। तफसिल नगरपालिका तथा वडाको चालु खर्च, जनप्रतिनिधि तथा कर्मचारीहरूको सेवा सुविधा, कर्मचारी पारिश्रमिक लगायत सञ्चालन गर्न नगरपालिका तथा वडा कार्यालयका लागि जम्मा 8 करोड 10 लाख 90 हजार विनियोजन गरिएको छ। कृषि तथा पशुपक्षी सम्बन्धी कार्यक्रम कृषि क्षेत्रमा उत्पादनको आधारमा कृषि प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। त्यस्तै कृषि सेवा केन्द्र व्यवस्थापन, साना सुपारी उत्पादन अनुदान, बाली नालीका रोग नियन्त्रण कार्यक्रम लगायतलाई बजेट विनियोजन गरिएको छ। त्यस्तै पशु पंक्षी विकासको क्षेत्रमा खोर तथा भकारो सुधार, पशु हाट बजार व्यवस्थापन, पशु सेवा केन्द्र व्यवस्थापन, रेबिज, PPR खोरे जस्ता महामारी विरुद्ध खोप कार्यक्रम, मोटर जडित च्याप्टर मेसिन लगायत क्षेत्रमा एकमुष्ट 1 करोड 16 लाख बजेट विनियोजन गरिएको छ। स्वास्थ्य क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू विपन्न परिवारको स्वास्थ्य बिमा, विशेषज्ञ स्वास्थ्य शिविर, सुत्केरी प्रोत्साहन, महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन, औषधि खरिद, सुरक्षित गर्भपतन सेवा आदि लगायत क्षेत्रमा जम्मा 1 करोड 19 लाख 50 हजार बजेट विनियोजन गरिएको छ। शिक्षा क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू विद्यालयमा खानेपानी, शौचालय व्यवस्थापन, आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापन, स्थानीय पाठ्यक्रम निर्माण, अपाङ्ग छात्रवृत्ति कार्यक्रम, सामुदायिक विद्यालयको लागि अङ्ग्रेजी पाठ्यपुस्तक सामग्री सहयोग, गरुवा क्याम्पस व्यवस्थापन, विद्यालय कर्मचारी सका भत्ता लगायतको क्षेत्रमा जम्मा 2 करोड 45 लाख बजेट विनियोजन गरिएको छ। सरकारी क्षेत्र सहकारी सञ्चालन, कर्मचारी र जनप्रतिनिधि बीच अन्तर्क्रिया कार्यक्रम र सहकारी सम्बन्धी कोपोमिक्स तालिम गरी रु 3 लाख विनियोजन गरिएको छ। वन वातावरण तथा भूमि व्यवस्थापन क्षेत्र सामुदायिक वनको क्षमता अभिवृद्धि तथा जनशक्ति व्यवस्थापन सम्बन्धी सामुदायिक वनको नियम सम्बन्धी कार्यविधि निर्माण गरी रु 35 लाख र भूमि कार्यका लागि रु 16 लाख 50 हजार गरी जम्मा 51 लाख 50 हजार विनियोजन गरिएको छ। महिला बालबालिका तथा लक्षित वर्ग अन्तर्गतका कार्यक्रमहरू महिलाको लागि सिपमूलक कार्यक्रम, उपमेयर सुत्केरी पोषण कार्यक्रम, लक्षित वर्गको क्षमता विकास लगायतको क्षेत्रमा जम्मा 19 लाख बजेट विनियोजन गरिएको छ। त्यसै गरी ज्येष्ठ नागरिक सम्मान कार्यक्रम लगायत क्षेत्रमा 10 लाख र कुनै एक वडालाई बाल आश्रम मुक्त घोषणाको लागि रु 4 लाख र दलित लक्षित कार्यक्रम अन्तर्गत जीविकोपार्जनको लागि आधुनिक सामग्री वितरण रु 5 लाख, जनजाति लक्षित वर्गका कार्यक्रम 5 लाख गरी एकमुष्ट रु 43 लाख बजेट विनियोजन गरिएको छ। खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम शुक्रबारे शीतली फोहोर मैला व्यवस्थापन, मङ्गलबारे शौचालय व्यवस्थापन र नगरभित्रको खानेपानी निर्माण तथा मर्मत गरी 22 लाख विनियोजन गरिएको छ। युवा तथा खेलकुद सम्बन्धी कार्यक्रम युवा लक्षित विविध कार्यक्रम, नगर स्तरीय खेलकुद कार्यक्रम र राष्ट्रपति रनिङ सिल गरी जम्मा रु 31 लाख विनियोजन गरिएको छ। संस्थागत क्षमता विकास, राजपत्र प्रकाशन, क्यालेन्डर निर्माण, बुलेटिन निर्माण, सार्वजनिक सुनवाई कार्यक्रम, फर्निचर व्यवस्थापन, जेसीबी लगायतका उपकरण खरिद, एम्बुलेन्स खरिद, भू उपभोग नीति निर्माण आदि क्षेत्रमा कुल रु 1 करोड 87 लाख बजेट व्यवस्था गरिएको छ। सूचना प्रविधिको क्षेत्रमा विविध कार्य गरी नगरलाई सूचना प्राविधिक मैती नगर निर्माण गर्न CCTV जडान, GPS जडान गरी आवश्यक पर्ने रु 14 लाख 50 हजार बजेट विनियोजन गरिएको छ। विशेष कोष सम्बन्धी कार्यक्रम नगरपालिकामा हुन सक्ने सम्भावित प्रकोप र त्यसबाट छुटकारा दिने तथा राहत वितरण समेतका लागि नगरपालिका स्थापना भएको विपद व्यवस्थापन कोषमा रु 50 लाख, मर्मत सम्भार कोषमा रु 50 लाख र साझेदारीका कार्यक्रम सञ्चालन गर्न सम्पूरक कोषबाट रु 6 करोड 75 लाख विनियोजन गरिएको छ। भौतिक पूर्वाधार तथा सडक निर्माण। वडा स्तरीय पूर्वाधार योजना सञ्चालनको लागि सम्पूर्ण वडाहरूको लागि जम्मा रु 4,27,50,000 विनियोजन गरिएको छ। नगरसभा सम्पूर्ण सदस्यहरू, कार्यपालिकाका वडा सदस्य समिति, राजनैतिक दल, सरकारवाला सम्पूर्ण सङ्घ संस्थाहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारीहरूलाई आभार व्यक्त गर्दै बजेट तथा कार्यक्रमलाई सघन रूपमा छलफल तथा संशोधन गरी पारित गर्न सम्मानित नगरसभालाई अनुरोध गर्दै सफल कार्यकालको कामना गर्दछु। धन्यवाद।
सम्पूर्ण सदस्यज्यूहरू, उपप्रमुख हिमा भण्डारीज्यूबाट प्रस्तुत आर्थिक विधेयक, विनियोजन विधेयक र बजेट कार्यक्रमको छलफलको लागि पर्सि 12 गते आइतबारका दिन ठिक 11 बजे सम्मका लागि सभा स्थगित भएको घोषणा गर्दछु।